साथीहरू नमस्कार। आज हामी रहेका छौँ वीरगन्जमा। वीरगन्जमा हामी कुराकानी गर्नेछौँ वीरगन्ज र पर्सा र आसपासको क्रिकेट माहौल कस्तो रहेको छ, यहाँ पर्सा क्रिकेट एसोसिएसनले कस्ता कामहरू गरिरहेको छ र यहाँ ग्राउन्डको अवस्था कस्तो रहेको छ र ग्रासरुटको क्रिकेटमा पर्सा क्रिकेट एसोसिएसनले कस्तो कामहरू गरिरहेको छ, यो विषयमा एउटा वार्ता गर्नेछौँ पर्सा क्रिकेट एसोसिएसनका अध्यक्ष मनिष सिंहसँग। तपाईँ पर्सा जिल्ला क्रिकेट सङ्घको अध्यक्ष भएर आइसकेपछि सुरुवाती परियोजनाहरू चाहिँ के के सुरुवात गर्नुभयो, कसरी सुरुवात गर्नुभयो?
हाम्रो प्रायोरिटीहरूमा सबभन्दा पहिला त एउटा राम्रो खेल मैदानको थियो, जुन हामीसँग खेल मैदान हुँदा हुँदै पनि त्यो व्यवस्थित गर्न सकेको थिएनौँ। हाम्रो प्रायोरिटी पहिलो चाहिँ नि हामी त्यसमा गऱ्यौँ। त्यस पछाडि खेलाडीहरूलाई जुन म्याचेसहरूको थियो, पहिला एकदमै कम तपाईँलाई प्र्याक्टिस म्याचेसहरू पाउँथ्यो र खेलहरू तपाईँलाई एउटा पिएम कपको सेलेक्सन या तिनीहरू मात्रै 2वटा, 4वटा, 10वटा मात्रै म्याक्सिमम् एउटा जिल्लाले खेल्न पाउँथ्यो। हामी आएपछि कमसेकम जिल्लाले वर्षमा 40वटा 50वटासम्म म्याच खेल्न पाउने स्थिति भनेपछि त्यतापट्टि एउटा प्रायोरिटीमा गऱ्यौँ। त्यस पछाडि अर्ली स्टेजमा अलिकति आइडेन्टिफाई गरेर खेलाडीहरूलाई माथिल्लो लेभलसम्म लैजानको लागि 16, 19 र सिनियर तिनटैमा कसरी हामीले चाहिँ खेलाडीको अपग्रेड गर्न सक्छौँ भनेपछि हामीले विशेष गरी त्यो तिनवटा चिजमा चाहिँ नि काम गर्न चाहिँ नि हामीले प्रयास गऱ्यौँ।
त्यसले प्रभाव चाहिँ के फरक पार्यो, तपाईँले कस्तो महसुस गर्नुभयो? त्यसले पर्सा जिल्लाको क्रिकेटको ग्रासरुटमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ?
मलाई लाग्छ कि अहिलेको समयमा हाम्रो खेलाडीहरूले कमसेकम 40देखि 50वटा म्याच पर इयर खेल्न पाइरहेका छन्, नम्बर 1। दोस्रो कुरा, एउटा हामीले राष्ट्रिय स्तरको प्रतियोगिता गराउन सक्ने खालको मैदान अहिले हामीले तयार पारेको छौँ, दोस्रो भयो। र अर्को जुन हामीले खेलाडीको स्किल सेट्सहरू डेभलप गरेर तिनटै लेभलमा जुन मैले भने कि 16, 19 र सिनियर तिनटैमा चाहिँ हाम्रो खेलाडीहरू पर्नु पर्यो भन्ने त्यस किसिमको उसमा जुन गएको छौँ, केही हदसम्म सफल भएको छौँ, तर त्यो सेक्टरमा अझै पनि धेरै काम गर्न बाँकी छ र त्यतापट्टि हामीले प्रायोरिटी अझै पनि फोकस सिफ्ट गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु।
ग्रासरुटलाई विशेष गरी बलियो बनाउनको लागि क्रिकेटमा ग्रासरुट अलि बढी नै महत्त्वपूर्ण हुन्छ भन्ने मानिन्छ। ग्रासरुटको लागि के के योजनाहरू चाहिँ अहिले ल्याउनु भएको छ?
हामी प्याप्सनसँग जोडेको छौँ, एनप्याप्सनसँग जोडेको छौँ र मैले भने नि कि अर्ली स्टेजमै आइडेन्टिफाई गरेर सबभन्दा पहिला त खेलाडीलाई आइडेन्टिफाई गर्नु पर्यो र उनीहरूलाई अपर्च्युनिटिजहरू प्रोभाइड गर्नु पर्यो र त्यसमा चाहिँ नि हामी प्याप्सन र एनप्याप्सनसँग पनि सहकार्य गरिरहेको छौँ, जसले गर्दाखेरि हामीले वीरगन्जमा पर्सामा तपाईँले हेर्नुभयो भने प्याप्सन एनप्याप्सनको क्रिकेट पनि अलि राम्रै लेभलमा भइरहेको छ भनेपछि हामी त्यतापट्टि पनि गएको छौँ। र यो वर्षदेखि हामीले प्याप्सन र एनप्याप्सनलाई एउटै प्लेटफर्ममा खेल्ने, अहिलेसम्म कस्तो भइरहेको थियो भनेपछि त्यो एज ग्रुपको 16को, 15को या 12को भन्दाखेरि प्याप्सनले अलगै खेलाइरहेको छ, एनप्याप्सनले अलगै खेलाइरहेको छ र उनीहरू एउटै ठाउँमा खेल्ने माहौलहरू थिएन। हामीले अब एउटा त त्यहाँबाट जोडिरहेको छौँ र होपफुली यो पालिदेखि हामी क्लब लेभललाई पनि त्यसमा जोडेपछि मलाई लाग्छ कि समग्रमा एउटा अर्ली स्टेजबाटै तपाईँले जुन भन्नुभयो कि ग्रासरुट लेभल क्रिकेटबाट त्यतापट्टि पनि हामीले एउटा प्रयास गरिरहेको छौँ। पर्सा जिल्लामा पहिला तपाईँलाई महिला क्रिकेट थिएन, लास्ट इयरदेखि चाहिँ नि हामीले त्यसमा पनि प्रयास गऱ्यौँ र अहिलेको समयमा पर्साबाट 2जना केटी प्रोभिन्स पनि खेल्न सफल भएको छ नेसनली। सो हाम्रो ग्रासरुट लेभलमा पनि महिलातर्फ पनि अब हामीले बिस्तारै स्टेप्सहरू बढाइरहेको छौँ र 16 र उसलाई पनि फोकस गरेर हामीले प्याप्सन एनप्याप्सनहरूसँग सहकार्य गरेर त्यतापट्टिबाट पनि हामीले क्रिकेटलाई चाहिँ अलिकति
के यो सहकार्यले गर्दा केही स्कुलहरूले आफ्नै एकाडेमी सञ्चालन गर्ने अथवा आफ्नै स्कुलहरूमा पनि क्रिकेटका गतिविधिहरू सञ्चालन गरिरहेको पाउनु भएको छ, केही अन्तर त्यस्तो?
बिल्कुल, तपाईँलाई अहिलेको समयमा यदि पर्सामा हेर्ने हो भने मलाई लाग्छ कि वीरगन्जको लगभग स्कुल्सहरूले कमसेकम एउटा प्रोफेसनल कोच राख्न सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि बच्चाहरूलाई उनीहरूले क्रिकेट खेल्न मात्रै तपाईँलाई मलाई लाग्छ कि हिटिङ गर्न या बलिङ गर्न हामी सबैजनाले कसैले नसिकाउँदाखेरि पनि गरिराखेकै हौँ, तर यदि सुरुवातकै स्टेजमा उनीहरूले के सही गरिरहेका छन्, के गलत गरिरहेका छन् भने यदि गाइड गर्न सकिएन भने पछि त्यो ह्याबिटको रूपमा डेभलप हुन्छ र त्यो एकचोटि ह्याबिट डेभलप भइसके पछाडि तपाईँलाई उसको मान्नुहोस् न बलरको एक्सनै चेन्ज गर्नुपर्ने छ कि ब्याट्सम्यानको स्टान्सदेखि लिएर सबै कुरा गर्नुपर्ने छ कि त्यो सबै चिजहरू पछाडि चाहिँ एकदमै गाह्रो हुने हुनाले हामीले चाहिँ नि उनीहरूलाई स्कुलहरूसँग सहकार्य गरेर र जसरी मैले भने नि कि अहिलेको समयमा कोचहरू नै लगभग लगभग वीरगन्जका।
सबै स्कुलहरूमा चाहिँ कोचहरू पुरानो पूर्व खेलाडीहरूलाई चाहिँ राख्ने एउटा माहौल बनेको छ। त्यसले मलाई लाग्छ कि यसको इम्प्याक्टहरू आउने 4-5 वर्षमा चाहिँ पक्कै पनि देखिन्छ होला।
विशेष गरी नेपालको हकमा हेर्नुपर्दा काठमाडौँ केन्द्रित रूपमा क्रिकेट भइरहेको छ भन्ने गुनासो आम रूपमा हुने गर्छ। तपाईँले चाहिँ यहाँ पर्साका ग्रामीण भेगमा जो भइरहेका क्रिकेटरहरूलाई जिल्लाको एकाडेमीसम्म ल्याउनको लागि के कस्तो पहलहरू गरिरहनु भएको छ?
हाम्रो सबभन्दा पहिला त हाम्रो जति पनि नेसनल टुर्नामेन्टहरूसँग अलाइन भएका उहरू छन्, जति पनि पिएम कपको सेलेक्सन होस्, चाहे त्यो 16, 19, 12, 14 जुनसुकै पनि हाम्रो चाहिँ महिलाको जे पनि भइरहेको छ त्यो सबैको लागि सबभन्दा पहिला त हामीले ट्रायल्स ओपन गर्छौँ र हामी 3 दिन 4 दिनको सबभन्दा पहिला ट्रायल ओपन गर्छौँ र ट्रायल्सबाट त्यस पछाडि अब कतिजना पार्टिसिपेसनहरू आउँछन् र त्यो पार्टिसिपेन्ट्सहरूको आधारमा हामीले 4वटा 5वटा 6वटासम्म ग्रुप डिभिजन गरेर अनि त्यस पछाडि सर्टिङ गर्दै हामीले लिएर आउँछौँ, जसमा चाहिँ नि पर्सा जिल्लाको ग्रामीण भेगबाट पनि राम्रो उल्लेख्य सहभागिता चाहिँ आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा
विशेष गरी हामीले सुन्दाखेरि चाहिँ वीरगन्जबाट कुनै न कुनै बेलामा हरेक समयमा नेसनलमा प्रतिनिधित्व गर्ने खालको खेलाडीहरू उत्पादन भइरहेको छ हैन। यसमा चाहिँ जुन हामीले अहिले 16 अथवा 14को लागि चाहिँ जिल्लाले आफ्नै एकाडेमी सञ्चालन गरिरहेको छ अथवा ओपन दरखास्तको रूपमा आएका खेलाडीहरूलाई मात्रै ट्रेनिङमा ल्याउने गरिन्छ?
होइन, अहिले पर्सा क्रिकेट सङ्घले नै तपाईँलाई अफिसियली हाम्रो आफ्नै एकाडेमी चाहिँ नि हामीले सञ्चालन गरेको छैनौँ। यसको विभिन्न कारणहरू छन्, आर्थिक पाटोदेखि लिएर धेरै कुराको, ग्राउन्डको एभाइबिलिटीदेखि लिएर धेरै कुराको पाटोहरू छन्। वीरगन्जमा ठिकठाक एकाडेमीहरू छन्, त्यहाँबाट भइरहेको छ। तर जतिखेर एउटा राम्रो टुर्नामेन्ट र ऊहरू आइरहेको हुन्छ त्यो बेला चाहिँ नि हामीले 10 दिन 15 दिन 20-20 दिनको क्याम्पहरू राखेर चाहिँ नि गर्ने गरिरहेको छौँ। र आउने दिनहरूमा सङ्घको आफ्नै एउटा एकाडेमीको परिकल्पना गरेको छौँ। होपफुली सायद आउने अब यो वर्ष नभए पनि अर्को वर्षसम्ममा चाहिँ सायद हामी त्यतातर्फ पनि एकचोटि लाग्छौँ होला।
तपाईँहरूको जति पनि एकाडेमीहरू भइरहेका छन् पर्सामा, ती भइरहेका एकाडेमीहरूसँग सम्बन्ध समन्वय राम्रै रहेको छ।
हजुर, र त्यहाँ चाहिने आवश्यक मलाई लाग्छ कि उहाँहरूलाई पनि कुनै समयमा आवश्यक परेको सहयोगहरूमा पनि पर्सा क्रिकेट सङ्घले चाहिँ सबै एकाडेमीहरूलाई, जति पनि एकाडेमीहरू छ उहाँहरूसँग हामीले सहकार्य पनि गरिरहेका छौँ, समन्वय पनि गरिरहेको छौँ, जसले गर्दाखेरि केही हदसम्म हामीले पनि उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ र अहिले खेलाडीहरूले जुन खेल्ने वातावरण त्यो सबै एकाडेमीहरूको थ्रु पाइरहेको छ, त्यसले पनि हामीलाई पर्सा क्रिकेट सङ्घलाई पनि एउटा सहयोग चाहिँ नि पक्कै पुगेको छ यसबाट।
हामीले 2 वर्ष अगाडिको लगभग लगभग नारायणी क्रिकेट ग्राउन्ड भनिन्छ, टिभी शाह क्रिकेट ग्राउन्ड होइन त, यसलाई हेरेका थियौँ। यो 2 वर्ष अगाडिको र 2 वर्ष पछाडिको यो ग्राउन्डलाई हेर्दा यो आकाश जमिनको अन्तर पाइएको छ। पहिला नै ग्राउन्डको यो डेभलपमेन्ट गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँमा कसरी विकास भयो र यसको आर्थिक सुनिश्चितता कसरी गर्नुभएको छ?
सबभन्दा पहिला हाम्रो एउटा राम्रो खेल मैदानै भएन भने अब अप्ठ्यारो कहाँ छ भने हाम्रो खेलाडीहरूले राम्रो गर्न नसक्नुको मेजर रिजन पनि के थियो भनेपछि तपाईँलाई एउटा कुनै सानो ठाउँमा कङ्क्रिटको पिच बनाएको हुन्छ, त्यहाँ गएर उसले चाहिँ नि नेटमा प्र्याक्टिस गर्ने भनेको त्यो कङ्क्रिटको पिचमा गरिरहेको हुन्छ। नेसनल टुर्नामेन्टहरूमा जाँदाखेरि उसलाई टर्फ विकेटमा खेल्नुपर्ने हुन्छ, टर्फ विकेटको उसको त्यो बानी नै बसिसकेको हुँदैन। सो ग्राउन्डहरू मेन्टेनै थिएन तपाईँलाई, र त्यो ग्राउन्ड मेन्टेन गर्नको लागि निश्चित रूपमा जिल्ला र प्रदेशसँग त्यति आर्थिक स्रोत पनि छैन, जसले गर्दाखेरि हामी वर्षभरि एउटा चाहिँ नि एकाडेमी भनौँ या वर्षभरिको लागि हामीले ग्राउन्ड मेन्टेन गर्न सक्ने खालको पनि पैसा केन्द्रबाट त्यो आउने नहुनाले हामीले त्यो सम्भव नहुँदा हुँदै पनि यो कमिटी नयाँ आइसके पछाडि हामीले स्थानीय सरकारहरूसँग समन्वय गरेको छौँ के। र पर्साको हकमा त भन्नुपर्दाखेरि हाम्रो वीरगन्जको महानगरपालिकाले धेरै नै सहयोग गरेको छ यो ग्राउन्ड मेन्टेन गर्नको लागि, र उहाँहरूको सहकार्यले गर्दाखेरि मात्रै हामीले त्यसमा चाहिँ नि अलिकति अहिले जुन तपाईँले स्वरूपमा हेर्नु भएको छ त्यहाँ हामी सफल भएको छौँ। त्यस पछाडि हामीले क्यानसँग सहयोगको अपेक्षा गऱ्यौँ र लास्ट इयर क्यानले पनि हामीलाई 3वटा टर्फ विकेट बनाउनको लागि क्यानसँग पनि हामीलाई आर्थिकदेखि लिएर टेक्निकल सपोर्ट पनि बङ्गलादेशकै क्युरेटर आउनुभएको थियो मामुन, र योपालि पनि उहाँहरूको कमिटमेन्ट अनुसार 3वटा अझै टर्फ विकेट चाहिँ नि योपालि थप्दै हुनुहुन्छ उसमा। सो त्यो गर्नको लागि हाम्रो काम भनेको हामीले एउटा समन्वय गरेर क्यानसँग या लोकल स्थानीय हामीले चाहिँ सरकारसँग गरेर र प्रदेश सरकारले पनि अहिले पछिल्लो समयमा आएर विशेष चासो यस ग्राउन्डको मेन्टेनेन्सको लागि दिइरहेको कारणले मलाई लाग्छ अझै पनि नेक्स्ट 6 महिनामा र 1 वर्षमा सायद हामी यो ग्राउन्डलाई अझै पनि राम्रो रूपमा चाहिँ हेर्न सक्ने र व्यवस्थित रूपमा चाहिँ हामी हेर्न सक्छौँ होला।
ग्राउन्डको हिसाबले अबको नेक्स्ट 5 इयरमा हामीले टिभी शाह क्रिकेट स्टेडियमलाई कुन रूपमा देख्न सक्छौँ अथवा तपाईँको 2 वर्ष कार्यकाल अझै रहेको छ, त्यसमा हामीले कस्तो रूपमा देख्न सक्ने सम्भावना छ?
मेरो यो ग्राउन्डलाई लिएर सबभन्दा पहिलो मेरो एउटा प्रायोरिटी त अझै पनि के छ भनेपछि यो ग्राउन्डमा सानो मुआब्जा सम्बन्धी अलिकति विवाद छ र त्यो मुआब्जा दिलाउनको लागि यो कमिटी आइसकेको बेलादेखि चाहिँ हामी एकदम निरन्तर प्रयासमा छौँ। र मलाई के लाग्छ भनेपछि यो 2 वर्षभित्रमा सायद हामी यो मुआब्जावाला विवाद टुङ्ग्याउन सक्छौँ होला, जुन कि 30-40 वर्षदेखि चाहिँ त्यो मुआब्जाको विवाद छ। र मुआब्जाको विवाद सकियो भने मलाई लाग्छ कि आउने केही दिनमै हामी बिस्तारै यसलाई चाहिँ एउटा स्टेडियमको स्वरूप चाहिँ पक्कै दिन सक्छौँ होला। फन्डिङ ल्याउन सक्ने स्थितिहरू मैले देखिरहेको छु। स्थानीय सरकारसँग पनि सकिन्छ, प्रदेश सरकारसँग पनि सकिन्छ र केही हदसम्म हामी त्यो लेभलसम्म गइसके पछाडि चाहिँ नि मलाई लाग्छ कि केन्द्र सरकारसँग पनि बजेट आजको दिनमा क्रिकेटको लागि लिएर आउन त्यति अप्ठ्यारो चाहिँ नि छैन। यो यदि प्रयास गरियो भने। त्यस कारणले मेरो अहिलेको प्रायोरिटी भनेको यो 2 वर्षभित्रमा, यो कार्यकालभित्रमा पहिला हामी मुआब्जावाला कुरा टुङ्ग्याउँ र मुआब्जावाला कुरा टुङ्गिने बित्तिकै यो पूर्ण रूपमा हाम्रो स्वामित्वमा हुनेछ र हाम्रो स्वामित्वमा भइसकेपछि मलाई लाग्छ कि डोनर एजेन्सीदेखि लिएर स्थानीय सरकार, प्रदेश सरकारहरू रेडी हुनुहुन्छ त्यसमा सहकार्य गर्नको लागि र सहयोग गर्नको लागि। होपफुली नेक्स्ट 5 वर्षमा वीरगञ्ज क्रिकेट मैदान, टिभी शाह क्रिकेट मैदानले एउटा राम्रै स्वरूपमा चाहिँ हामीले एउटा प्याराफिटमा बसेर हेर्न सक्ने स्थिति चाहिँ पक्कै पनि हुन्छ होला।
तपाईँले केही समय अगाडि जय ट्रफीलाई त्यही मैदानमा सम्पन्न गराउनुभयो। एउटा राष्ट्रिय स्तरको मल्टिपल डे क्रिकेटलाई आयोजना गर्नुको राम्रो पक्ष र तपाईँमा भएका त्यो बेलामा भएका कठिनाइका पक्षहरू के सम्झन चाहनुहुन्छ?
हाम्रो सबभन्दा ठुलो गर्न सक्ने भनेको हाम्रो मैदान हो। मैदान राम्रो छ, ठुलो छ, टर्फ विकेट छ र 3-3 4-4वटा त्यति बेलासम्म तपाईँलाई चाहिँ टर्फ विकेट भएको कारणले हामीले त्यो पोसिबिलिटी चाहिँ एउटा राम्रो पक्षको रूपमा चाहिँ हामीले लिन सक्यौँ। ग्रिन छ, राम्रो छ। त्यसमा हाम्रो यसमा चाहिँ गर्न नसकेको या अप्ठ्यारो भनेको दर्शकलाई बस्ने अलिकति पनि 500 जना पनि बस्ने ठाउँ नै छैन। आजको दिनमा भुइँमा बसेर क्रिकेट कति दिन कति बेरसम्म हेर्न सकिन्छ। क्रिकेट लामो गेम हो एउटा, र झन् मल्टिडे फर्मेट हजुरले भन्नुभयो, 2-2 दिन 3-3 दिन, फाइनल 3-3 दिनको थियो। बसेर हेर्ने त्यो सुविधा नहुँदाखेरि पक्कै पनि त्यसको त्यो चाहिँ नि यो टुर्नामेन्टको सबभन्दा हाम्रो लागि चाहिँ नि अलिकति नमिल्दो पक्ष चाहिँ त्यो चिज थियो। सो त्यतापट्टि मैले भनिहालेँ कि र त्यो नहुन सक्नुको रिजन एउटा मात्रै के छ भनेपछि हामीलाई त्यो मुआब्जावाला कारण नभएको कारणले मात्रै हामीले फन्डिङ त्यस्तो किसिमको ल्याउन सकेको छैनौँ, जसले गर्दा एउटा चाहिँ प्याराफिटहरू निर्माण हुन सकोस्। त्यो दिशामा पनि हामी काम गरिरहेको छौँ। आउने केही दिनमा मलाई लाग्छ कि यो पक्कै पनि ठिक हुन्छ होला।
अघि हजुरले भन्नुभयो महिला क्रिकेटका दुई सदस्यहरू नेसनलमा पढ्न सफल भए भन्ने विषयमा, महिला क्रिकेट विकासका लागि तपाईँले अहिले ल्याइरहेका योजना र तिनले ल्याएको परिवर्तनलाई बताइदिनुहोस् न।
सबभन्दा पहिला त यो खेल अब तपाईँलाई ग्लोबल खेल हो र टिभीमा र सबै ठाउँमा देखिने खेल भइसकेको छ, नम्बर 1। दोस्रो कुरा, महिलाहरू पनि आजको दिनमा त्यत्तिकै कम्पिटेन्ट छन्। अहिले पनि पर्सा जिल्लाबाट हजुरलाई सना प्रवीण नेसनल टिममै खेलिराखेकै स्थिति छ। र मैले हेरेको त के छु भनेपछि अहिले पनि अझै हाम्रो नानीहरू नेसनल टिमसम्मै ढकढकाउने खालका पोटेन्सियल भएका हामीले चाहिँ महिला खेलाडीहरू हेरिरहेको छौँ। फर्स्ट फेजमा योपालि पर्साको टिम बन्ने बेलामा हामी जसरी स्कुल कलेजहरूसँग सहकार्य गऱ्यौँ या गार्जियनलाई पनि केही हदसम्म हामीले उहाँहरूलाई कन्भिन्स गरेर छोरीहरूलाई लिएर आउनुहोस् भन्ने किसिमको उसमा गयौँ। र त्यही बेलामा एउटा क्रियो भन्ने प्रोग्राम पनि आइसिसीको थियो र त्यो क्रियो भन्ने हामीले प्रोग्राम गर्दाखेरि मलाई लाग्छ 500 जनाभन्दा बढीको तपाईँलाई पार्टिसिपेसन महिलाको भएको कारणले एकदमै इन्थुजियास्टिक छन्, खेल्न तयार छन्, आउन तयार छन्। अब हामीले एउटा सेफ र राम्रो इन्भाइरोमेन्ट मात्रै दिन सक्यौँ भने आउने केही दिनमा मलाई लाग्छ कि अझै 2-3 जना हामीले राष्ट्रिय टोलीमा पनि पर्सा जिल्लाबाट हेर्न सक्छौँ, महिलामा पनि।
त्यसको लागि केही नयाँ योजनाहरू यो ग्राउन्ड लेभलबाटै महिला क्रिकेटलाई माथि लैजानु भन्ने विषयमा?
हजुर, हामीले उनीहरूको लागि एउटा खेल मैदान राम्रो खेल्न सक्ने, त्यस पछाडि हामीले उनीहरूलाई चाहिने जुन सेक्युरिटी र उनीहरूलाई चाहिने जुन किसिमको एउटा इन्भाइरोमेन्ट हुन्छ त्यो इन्भाइरोमेन्ट चाहिँ दिने प्रयास चाहिँ पक्कै पनि गरिरहेको छौँ।
विशेष गरी तराई मधेसका क्षेत्रहरू जिल्लाहरूबाट खेलाडीहरू उत्पादन हुने र विभिन्न अन्य क्षेत्रमा गएर अथवा विदेशमा गएर खेल्ने प्रचलन रहिआएको छ, त्यसलाई रोक्नको लागि तपाईँ अध्यक्षको हिसाबले पर्सा जिल्ला क्रिकेट एसोसिएसनको हिसाबले के कुनै त्यस्तो योजना केही बनाउनु भएको छ?
हामीले एउटा प्रयास चाहिँ नि गरिरहेको छौँ कि बिस्तारै तपाईँलाई अहिले पनि प्रदेशले 2 जना 3 जना गरेर महिला खेलाडी शुद्धलाई पनि तपाईँलाई स्यालेरी सिस्टममा ल्याउन सुरु गरिसकेको छ। त्यो सफिसियन्ट होइन र जहिलेसम्म खेलाडीलाई आफ्नै घरबाट पैसा तिरेर सबै कुरा गरेर खेल्नुपर्ने स्थितिहरू रहन्छ, त्यति बेलासम्म धेरै लामो समयसम्म कसैलाई पनि खेलमा तानिरहन सम्भव छैन। सो एउटा त्यो वातावरण बनाउन एकदमै जरुरी छ कि र यसमा सबभन्दा ठुलो हर्डल अहिलेसम्म पनि के भएको छ भने एउटा लेभलसम्म पुगिसकेको खेलाडीको लागि स्पोन्सरसिप इजी छ, जसले राष्ट्रिय प्रतियोगिता खेलिसक्यो उसको लागि स्पोन्सर लिएर आउन धेरै गाह्रो कुरा छैन, उसले हरू पाइरहेको छ। तर जो जिल्ला र प्रदेशसम्ममा अहिलेसम्म मात्रै त्यहीँसम्म छ, उनीहरूको लागि खासै फिनान्सियल सेक्युरिटी अहिलेसम्म त्यस्तो छैन। र त्यो दिशामा चाहिँ नि हामी वर्कआउट गरिरहेको छौँ, केही स्पोन्सर्सहरूसँग, केही कर्पोरेटहरूसँग चाहिँ हामीले कुराहरू गरिरहेको छौँ। अहिलेसम्म ठोस प्रगति नै भइसकेको छैन, तर हाम्रो प्रयास चाहिँ त्यतापट्टि पनि हामीले गरिरहेको छौँ।
विभिन्न जिल्लाहरूले पछिल्लो समय सुन्नमा आए जस्तो खेलाडीहरूलाई उच्च शिक्षा, रोजगारी तथा अन्य अवसरहरू दिने योजनाहरू केही ल्याइरहेको सुन्नमा आउँछ, त्यस्तो चाहिँ पर्सा क्रिकेट एसोसिएसनबाट?
यो सन्दर्भमा पर्सा क्रिकेटबाट खेल्ने एकजना पनि खेलाडी जो पनि कुनै पनि क्षेत्रमा कुनै पनि स्कुल र कलेजमा पढिरहनु भएको छ, उहाँहरूलाई त्यहाँनिर छात्रवृत्तिको लागि समन्वय चाहिँ हामीले गरिदिरहेको छौँ। नम्बर 1 त्यहाँनिर त्यहाँसम्म चाहिँ हामीले गरिरहेको छौँ। र यो कन्टेक्स्टमा हामीलाई प्याप्सन, एनप्याप्सन र हिसान सबैजनाले सहयोग के गरिरहनु भएको छ भनेपछि जिल्ला लेभलबाट खेलिसकेको खेलाडीहरूलाई उहाँहरूले छात्रवृत्ति पूर्ण रूपमा दिइरहनु भएको छ। त्यसले गर्दाखेरि एउटा स्टेप हामीले अलिकति त्यतापट्टि चाहिँ नि सहयोग गर्न सकेको छौँ। र अझै पनि कसो कोही छुट्टु पनि भएको छ भने म यसै मार्फत अलिकति रिक्वेस्ट पनि के गर्न चाहन्छु भनेपछि रिच आउट गर्नुहोस् पर्सा क्रिकेट सङ्घसम्म, र यदि कहीँ त्यहाँ अझै पनि हामीले समन्वय गर्नुपर्ने स्थितिहरू छ भने त्यो स्कुल कलेजहरूसँग हामी गरेर हामी त्यो गर्नको लागि तयार छौँ।
पर्साबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भइरहेका छन् र यिनलाई जोगाउनको लागि अथवा यिनलाई अझ बढी उत्पादन गर्नको लागि वास्तवमा चुनौतीहरू के के रहेका छन्?
सबभन्दा ठुलो कुरा हामीले भन्यौँ नि कि स्पोन्सरसिप। खेलाडीलाई आजको दिनमा घरबाट पैसा लगाएर खेल्न सक्ने स्थिति हुँदैन। उनीहरूलाई यदि एनुअल कन्ट्र्याक्ट र त्यस्तो चिजहरू हामीले गर्न सकेनौँ भने सायद धेरै दिनसम्म खेलाडीलाई रोक्न सकिँदैन र या त खेलबाट पलायन हुन्छन् या ठाउँबाट पलायन हुन्छन्। यो स्वाभाविक एउटा प्रक्रिया हो। एउटा एज ग्रुपमा पुगिसके पछाडि फिनान्सियल एस्पेक्ट एउटा धेरै ठुलो कुराहरू हुन्छ, त्यो फिनान्सियल सेक्युरिटी चाहिन्छ र त्यो फिनान्सियल सेक्युरिटी आजको दिनमा कल्पना गरौँ न, हाम्रो क्यान यत्रो ठुलो भएर त यदि लगभग 100 जनालाई मात्रै गर्न सकिरहेको छ भनेपछि जिल्लाहरूको बजेट त 1 लाख 1.5 लाख रुपियाँ वर्षको बजेट हो हाम्रो बजेटहरू। र अहिलेसम्म पनि कर्पोरेटहरूले हाम्रै यहाँको जिल्लाको र उहाँहरूले काठमाडौँमा गएर उहाँहरूले स्पोन्सर गर्न रेडी हुनुहुन्छ, तर जिल्ला र प्रदेशलाई चाहिँ अहिले पनि पत्याइदिनु भएको छैन। हामी आह्वान के गर्न चाहन्छौँ भनेपछि ग्रास रुटमा को क्रिकेटमा जोडिनुहोस्, यहाँबाट खेलाडी उत्पादन हुन्छ र यहाँबाट यदि हामीले निकाल्न सक्यौँ र त्यो खेलाडीको अहिले सुरुवातको समयमा आर्थिक रूपमा अलिकति पनि हामीले सहयोग गर्न सक्यौँ भने पछाडिको लागि उनीहरूलाई हामीले केही पनि गर्नुपर्ने हुँदैन। त्यो पाटोहरूमा चाहिँ नि कर्पोरेट्सहरूको साथ र सहयोगको एकदमै जरुरी छ। गर्न सकेनौँ भने हामीले सायद खेलाडीहरूलाई धेरै दिनसम्म होल्ड गर्ने स्थिति चाहिँ नै हुँदैन।
तपाईँले आफैले बनाइरहेको, तपाईँको सङ्घले बनाइरहेको टिभी शाह क्रिकेट मैदानमा यो पटकको मधेस क्रिकेट लिग पनि आयोजना भयो। यसले मधेस क्रिकेटमा पारेको प्रभाव र खेलाडीहरूको मानसिकतामा पारेको प्रभावको विषयमा केही बताइदिनुहोस् न।
सबभन्दा ठुलो कुरा त खेलाडीलाई खेल्न पाउने मौकाको रूपमा छ र हामीले किन पनि यो जिल्लाको रूपमा चाहिँ नि मधेस क्रिकेट लिगलाई लैजान खोज्यौँ र लिग सबैमा खेल्नमा एउटा त यो पहिलो पिएम कप पछाडिको सबभन्दा ठुलो टुर्नामेन्ट थियो, जहाँ हरेक पार्टिसिपेट टिमले एक आपसमा सबैले सबैसँग खेल्न पाउने थियो। अहिलेसम्म के भइरहेको छ भनेपछि हामीले एउटा प्रदेशको टिम बनाउँदाखेरि हरेक जिल्लाबाट 2 जना 3 जना, कुनै कुनै जिल्लाबाट त एकजना पनि नपर्ने हुन्छन् होइन। र मधेसमा ट्रिमेन्डस पोटेन्सियल छ। के हेर्नुहोस् भनेपछि कहिले धनुषाले जित्छ, कहिले बाराले जित्छ, कहिले पर्साले जित्छ, कहिले कसले जितिरहेको छ। र आजको दिनमा रौतहट लगायत सबै टिमहरू एज कम्पिटेटिभ एज मधेसको यो 8वटै जिल्ला तपाईँलाई कम्पिटेटिभ छन्। र हाम्रो खेलाडीहरूलाई यदि हरेक जिल्लाबाट 2 जना र 1 जना र 3 जना मात्रै पर्ने हो भने पछाडि त उनीहरूको लागि अपर्च्युनिटी खोइ त। र आज तपाईँ जुनसुकै उसमा हेर्नुहोस् टिममा, नेपालको जुनसुकै टिममा विभागीय टोलीमा मात्रै तपाईँले हेर्नुहुन्छ भने पर्सा जिल्लाबाट 9 जना छन्। भनेपछि पर्सा जिल्लाबाट 9 जना विभागीय टोलीमा छ र कुनै पनि त्यस्तो तपाईँलाई 7वटै प्रोभिन्स या त्यस्तो ठाउँ छैन जहाँबाट मधेसका र बारा पर्सा या हाम्रो यो रिजनको बच्चाहरू खेलिरहेको छैन भनेपछि त उनीहरूको लागि त खेल चाहियो नि। 2 जना 4 जना मात्रै या 2टा म्याच मात्रै वर्षभरिमा 3टा म्याच मात्रै खेल्न पाउने हो भने त उनीहरू कहाँबाट आफ्नो ट्यालेन्ट सो गर्न सक्छन्। सो त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो प्रयास के रह्यो भनेपछि बढीभन्दा बढी म्याचेस पाओस् जिल्लाको रूपमा।
सो जिल्ला ग्रासरुट लेभल हो, ग्रासरुट लेभलबाट त्यहाँबाट चाहिँ नि एउटा ठुलो प्लेटफर्ममा उनीहरूले आफ्नो ट्यालेन्ट सोकेस गर्न पाउने भन्ने किसिमको जुन हामीले कल्पना गऱ्यौँ, त्यो कन्टेक्स्टमा मधेस क्रिकेट लिगले मलाई लाग्छ कोसेढुङ्गाको रूपमा काम गरेको छ। र यो मधेस क्रिकेट लिगले यस्तो राम्रो अपर्च्युनिटी दियो खेलाडीहरूको लागि आफ्नो ट्यालेन्टलाई सोकेस गर्नलाई र यसलाई झन् हामीले लाइभ गर्न सकेको कारणले वाइड यसको ऊ भएको छ र राम्रै यसको हामीले रेस्पोन्स पाइरहेको छौँ। होपफुली अर्को वर्ष योभन्दा अझै बिगर, अझै राम्रो किसिमले हामीले यसलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ होला।
मधेस क्रिकेट लिगमा पर्सा क्रिकेट सङ्घ र तपाईँको व्यक्तिगत रूपमा कस्तो योगदान र कस्तो अनुभव रह्यो?
यसमा व्यक्तिगत रूपमा पर्सा भन्दा पनि बारा पर्सा दुईजना हामी सह आयोजकको रूपमा चाहिँ नि हामी काम गरेको थियौँ। यो मधेस प्रोभिन्सले पाएको टुर्नामेन्ट थियो, जसमा चाहिँ नि बारा र पर्सालाई चाहिँ नि हामीलाई विश्वास गरेर उहाँहरूले दिनुभएको थियो र मलाई लाग्छ एउटा आयोजकको रूपमा हामीले यसलाई सफलतापूर्वक यसलाई चाहिँ सम्पन्न गर्न चाहिँ नि सफल भयौँ। त्यसमा म मधेस क्रिकेट सङ्घ र क्यानलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले गर्दाखेरि मधेस क्रिकेट लिग आजको दिनमा वान अफ the best टुर्नामेन्टको रूपमा चाहिँ नि गनिएको छ। यसको लागि चाहिँ म सम्पूर्णजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
मेरो जानकारीमा भएसम्म यो खालको लिग अन्य प्रदेशहरूले गरेको पाइएको छैन। जसरी तपाईँले ग्रुप वाइज छुट्याएर त गरेको छ, तर लिगमा नै सम्पूर्ण टोलीसँग सम्पूर्ण टिमहरू नै खेल्ने खालको अहिलेसम्म त्यस्तो प्रतियोगिता भएको छैन। तपाईँहरूले यस्तो ठुलो प्रतियोगिता गर्नको लागि आर्थिक चाहिँ कसरी व्यवस्थापन गर्नुभयो? अर्थस्रोतको?
यसको यो तपाईँलाई हामीले मधेस प्रदेश खेलकुद मन्त्रालय, खेलकुद तथा समाज कल्याण मन्त्रालयसँग समन्वय गरेर उहाँहरूसँग चाहिँ हामीले बजेटको व्यवस्थापन गऱ्यौँ र त्यो सँगसँगै क्यानको पनि सहयोग हामीलाई रह्यो। यो दुवैजनाको सहयोगले गर्दाखेरि मात्रै यो पोसिबल भएको छ। र अहिलेसम्म पनि हामीले यो टुर्नामेन्टमा भनिहाल्यौँ नि कि हामी त एक पैसा पनि नआउँदाखेरि नै यो क्रिकेट टुर्नामेन्ट सुरु गरिसकेको थियौँ। मधेस प्रदेशले यत्रो ठुलो आँट देखायो र क्यानले जस्तो किसिमको हामी पछाडिबाट छौँ भन्ने किसिमले गर्नुभयो, त्यस किसिमले आज यो सम्भव भयो र यसको पछाडि आर्थिक सहयोग चाहिँ नि मधेस प्रदेशको खेलकुद मन्त्रालय र क्यानको रह्यो।
स्थानीय व्यवसायी तथा प्रायोजकहरूलाई लोभ्याउनको लागि अथवा क्रिकेटमा ल्याउनको लागि चाहिँ कुनै त्यस्तो नयाँ रणनीति अथवा केही योजनाहरू राख्नु भएको छ?
सबभन्दा पहिला हाम्रो पहिलो वर्षबाटै हामीले पर्सा क्रिकेट सङ्घमा by the way team sponsor ल्याउन सफल भएको छौँ। पहिलेको तपाईँलाई जुन क्यानकै हाम्रो स्पोन्सर हुनुहुन्थ्यो, हामीले my second टिचरलाई नै पर्सा क्रिकेट सङ्घसँग जोड्न सफल भएको छौँ एज अ एनुअल स्पोन्सरको रूपमा, टिम स्पोन्सरको रूपमा। अझै पनि कर्पोरेटहरूलाई ल्याउनुभन्दा पहिला हामीले पनि के चाहेको थियौँ भनेपछि सुरुमै गएर 20,000 25,000 स्पोन्सर गरिदिनुहोस् भन्ने होइन। हामीले पहिला पर्सा क्रिकेट सङ्घले काम गरिरहेको छ, टुर्नामेन्टहरू गरिरहेको छ, खेलाडीलाई हामीले वर्कआउट गरिरहेको छौँ भन्ने किसिमको चिजहरू देखाउन खोज्यौँ। अब मलाई लाग्छ कि यदि हामी कुनै कर्पोरेटहरूसँग जाने हो र केही चिजको लागि चाहिँ सायद मलाई लाग्छ कि उहाँहरूलाई पनि एउटा अपर्च्युनिटी दिने हो भने सायद मलाई लाग्छ धेरै अप्ठ्यारो नहुनुपर्ने हो कर्पोरेट्सहरूलाई पर्सा क्रिकेट सङ्घसँग जोडिनको लागि।
हुन्छ, यो साथ र समयको लागि हजुरलाई हार्दिक धन्यवाद।
हस्।